शर्मा यो नाम अब नेपाली दर्शकहरूका लागि कण्ठे भइसकेको छ। वर्ष 2072 को हिट फिल्म प्रेम गीतभन्दा अगाडि पूजा शर्मा एक गुमनाम अभिनेत्री थिइन्। आर्यन सिग्देल जस्ता स्टार नायकसँग फिल्म खेल्दा पनि पूजाको करियर चम्कन सकेको थिएन। उनलाई पनि थियो फ्यानले सेल्फी खिच्न तछाडमछाड गरून्, आफ्नो फिल्म हलमा लाग्दा दर्शकको थामिनसक्नुको भिड लागोस् र जताततै चर्चा आफ्नै मात्र होस्। प्रेम गीत रिलिजभन्दा अगाडि पूजाको यो सपना साकार त परै जाओस्, निन्द्रामा पनि पुरा भएनन्। झन्डै आधा दर्जन फिल्मबाट निराशा मात्र हात पारेकी पूजालाई वर्ष 2072 लक्की वर्ष बनेर आयो। फिल्म प्रेम गीतले खासै दमदार व्यापार नगरे पनि दर्शकहरूबाट भने तारिफको वर्षा नै गरायो। योभन्दा ठूलो सफलता एक कलाकारका लागि अरू के नै पो होला र? अनि त्यो निन्द्रामा पनि नदेख्ने सपना पूजाले विपनामा नै महसुस गर्न पाइन्। प्रेम गीत रिलिजपछि पूजा झन्डै 1.5 वर्ष रिजर्भ बसिन् र सुदर्शन थापाको निर्माण र निर्देशनमा तयार हुने फिल्म म यस्तो गीत गाउँछु साइन गरिन्। यो फिल्म असार 30 गतेबाट प्रदर्शनमा आएको थियो। हलमा पल शाह र पूजा शर्मालाई हेर्न सयौं दर्शकको भिड थियो। शुक्रबार र शनिबार त टिकट समेत नपाएर दर्शक घर फर्किए। पहिलो हप्ता मात्रै होइन, दोस्रो हप्तामा पनि फिल्मले दर्शकको साथ राम्रो पायो। हालसम्म फिल्मले 4 करोड ग्रस बिजनेस गरेको वितरक बताउँछन्। म यस्तो गीत गाउँछुले पूजालाई फेरि हिट नायिकाको सूचीमा उभ्यायो। पूजा नायिकामा मात्र होइन, निर्मात्रीमा पनि हिट भइन्। सुदर्शन थापा र पूजाले संयुक्त रूपमा म यस्तो गीत गाउँछु निर्माण गरेका हुन्। नेपालमा यस्ता कमै नायिका होलान् जसले अभिनय र फिल्म निर्माणमा पनि सफलता हात पारेका हुन्। अभिनय र फिल्म निर्माणमा रेखा थापा मात्र सफल मानिन्छिन्। अब पूजाको नाम छुट्ने त कुरै भएन। अभिनय र फिल्म निर्माणबाट सफलताको स्वाद चाखेकी पूजालाई दुवै हातमा लड्डु मिलेको छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।